बुटवल उपमहानगरपालिकामा गुरुङ समुदायको सांस्कृतिक नाचको रूपमा रहेको घाँटु नाचको प्रशिक्षण जेठ 15 अर्थात् शुक्रबारबाट सुरु भएको छ। तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषद बुटवल उपमहानगर समितिको आयोजना तथा बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा उक्त घाँटु नाचको प्रशिक्षण सञ्चालन गरिएको हो। गुरुङहरूको संस्कार संस्कृति संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको 10 दिने प्रशिक्षणको शुभारम्भ गर्दै तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषद बुटवल 13 का जनप्रतिनिधि तथा बुटवल उपमहानगरपालिका लेखा संयोजक एवं लुम्बिनी प्रदेश अध्यक्ष लालबहादुर गुरुङले आफ्नो संस्कार र संस्कृति जोगाउने र यसलाई बचाई राख्न यस्ता प्रशिक्षण तथा तालिमहरूले निकै महत्त्वपूर्ण भूमिका खेल्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गुरुङले आफ्नो जातीय भाषा, कला, साहित्यलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्न पनि तालिम अनिवार्य रहेको उल्लेख गर्नुभएको थियो। कार्यक्रममा खेमालिपि सर्जक बाल नरसिंह गुरुङले आफ्नो जातीय संस्कृति र आफ्नो पहिचानको संरक्षण र सम्वर्धन गर्नु अपरिहार्य रहेको, भाषा र संस्कृति लोप भए जातीय पहिचानको समेत मृत्यु हुने विचार उल्लेख गर्नुभएको थियो। त्यसैगरी तमु खेमालिपि केन्द्रीय सल्लाहकार भीम गुरुङले घाँटुनाच गुरुङ समुदायको सम्बन्धको विषयमा प्रकाश पार्नुभयो। कार्यक्रममा जिल्ला अध्यक्ष रामबहादुर गुरुङ, तमु जिल्ला संरक्षक तथा निवर्तमान अध्यक्ष विमला गुरुङ, जिफान अध्यक्ष धनबहादुर गुरुङ, तमुस्यो युला छौजदी गुरुङ राष्ट्रिय परिषद रूपन्देही जिल्ला अध्यक्ष बबिता गुरुङ, इटाभट्टी इकाइ अध्यक्ष दलबहादुर गुरुङ, तमु पेलु संघ नगर अध्यक्ष देवेन्द्र गुरुङ लगायतले बोल्नुभएको थियो। कार्यक्रम संयोजक लोकमाया गुरुङ रहनुभएको थियो भने कार्यक्रमको अध्यक्षता बुद्धि बहादुर गुरुङले गर्नुभएको थियो। कार्यक्रमको प्रशिक्षक युवराज गुरुङ र नेत्र गुरुङ रहने आयोजकले जनाएको छ। सचिव सुन्दर गुरुङको सहजीकरण तथा उमा गुरुङको सञ्चालनमा भएको तालिममा 65 प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ।